भित्रको लडाइँ हो। तपाईँ भित्र नै लडाइँ छ भने तपाईँ बाहिरको लडाइँ कसरी जित्न सक्नुहुन्छ? तपाईँ परिस्थितिसँगको लडाइँ कसरी जित्न सक्नुहुन्छ? त्यसकारण आफूभित्र लड्न छोड्नुहोस्, आफूलाई स्वतन्त्र बनाउनुहोस्। येशूलाई भन्नुहोस्, प्रभु मलाई स्वतन्त्र हुन सहायता गर्नुहोस्, मेरो बल र बुद्धि अनि शक्तिमा होइन, मलाई तपाईँमा भरोसा गर्ने व्यक्ति बनाउनुहोस् भनिकन तपाईँले प्रभुलाई बोल्नुहोस्। परमप्रभु तपाईँसँग काम गर्नुहुन्छ नि, परमेश्वरले तपाईँको निम्ति मार्ग खोल्नुहुन्छ नि, स्वर्गले तपाईँको निम्ति नयाँ बाटोलाई खोल्नुहुन्छ नि, किनभने उहाँसँग जिउनु। बेथेल टिभी हेरिबस्नुहुने सम्पूर्ण प्रभुका जनलाई प्रभु येशू ख्रीष्टका नाममा जय मसीह। आजको दिन, आजको साँझ परमेश्वर तपाईँ अनि मेरो जीवनमा प्रशस्त मात्राको आशिष गर्नुहुनेछ अनि उहाँले तपाईँ र मेरो जीवनको हरेक परिस्थितिलाई नयाँ गरिकन बदल्नु भएको छ। त्यसकारण फेरि पनि हामी यो वचनको सेवामा एकसाथ भेला हुने मौका पाएका छौँ। टाढा नजिकबाट, देश विदेशबाट जब तपाईँ परमेश्वरको वचनलाई सुन्दै हुनुहुन्छ, परमेश्वर तपाईँको जीवनभित्र, तपाईँको परिवारभित्र, तपाईँको परिस्थितिभित्र अचम्म रीतिले काम गर्नुहुनेछ, म विश्वास गर्छु। अनि तपाईँ नि यो विश्वासको साथ खडा हुनुभएको छ कि जब तपाईँ परमप्रभुको वचनलाई सुन्नुहुन्छ, तपाईँको जीवनको सबै परिस्थितिहरू बदलिन्छ। तपाईँको जीवनमा भएको दुर्बलतामा परमेश्वर तपाईँलाई सहायता गर्नुहुन्छ अनि तपाईँ आशिषको एउटा मार्ग बन्नुहुनेछ। तपाईँको जीवनमा स्वर्गीय आशिषले भरिकन तपाईँलाई उन्नतिको बाटोमा, प्रगतिको बाटोमा, तपाईँको परिवारमा शान्ति, तपाईँको जीवनमा शान्ति, तपाईँको बिग्रेको परिस्थितिहरू बन्दै जानेछ भने तपाईँको जो विश्वास छ, सो विश्वास परमेश्वरले आजको दिन तपाईँलाई आशिष स्वरूप दिनुभएको होस् र तपाईँको जीवनको हरेक बन्द ढोकाहरू परमेश्वरले खोलिकन तपाईँलाई सहायता गर्नुभएको होस् भनिकन म परमेश्वरसँग प्रार्थना गर्छु। तपाईँहरू जतिजना पनि बेथेल टिभीसँग जोडिनु भएको छ, त्यसको लागि तपाईँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। अनि हामी तपाईँहरूको लागि प्रार्थना गर्छौँ कि परमेश्वर तपाईँको जीवनको परिस्थितिलाई बदल्न तपाईँलाई सहायता गर्नुभएको होस्, तपाईँको कमजोरी तपाईँले देख्नु भएको होस् अनि ताकि त्यो कमजोरीलाई सुधार्दै तपाईँ परमप्रभुको राज्यमा अझै नजिक हुनलाई परमेश्वरले तपाईँलाई सहायता गर्नुभएको होस्। हाम्रो उद्देश्य तपाईँहरूको जीवनमा परमेश्वरको आशिष ओर्लिआएको होस्, तपाईँ प्रशस्त मात्राले परमेश्वरको अनुग्रहले भरिँदै परमेश्वरको त्यो राज्यको निम्ति तयार हुनलाई परमेश्वरले तपाईँलाई सहायता गर्नुभएको होस् भन्ने हो। त्यसकारण हामी हरेक बेथेल मण्डली परिवार तपाईँहरूको निम्ति प्रार्थना गर्छौँ। हामी तपाईँको निम्ति भनिकन जुन वचनको सेवाहरूलाई हामी खडा गर्दैछौँ, यसले तपाईँको जीवनमा साँच्चै नै परिवर्तन ल्याउनेछ। अनि तपाईँहरूले पनि यो कुरालाई महसुस गर्नुभएको हुनुपर्छ, किनभने परमेश्वरको वचन जहाँ जान्छ अनि यो चाहिँ फलवन्त सामर्थ्य राख्दछ। यो माटोमा जमिनमा गएर त्यसै कुहिएर मर्दैन, त्यसले तर यसले जमिनमा गइसकेपछि त्यसले त्यहाँनिर फल उम्रिन्छ अनि त्यसले फल फलाउँछ अनि अझै धेरै आशिषको मार्गहरू यसले खडा गर्छ भनिकन बाइबल धर्मशास्त्रले सिकाउँदछ। त्यसकारण आजको दिन तपाईँहरूको बीचमा परमेश्वरको यो वचनबाट बाँड्न जाँदैछु, जो चाहिँ हामी मत्तीको पुस्तक 6 अध्याय जसको 25 पदमा लेखेको धर्मशास्त्रको मिठो खण्डलाई हामी पाठ गर्नेछौँ। र यस खण्डमा दिएको एउटा महत्त्वपूर्ण कुरा चाहिँ आफ्नो प्राणको निम्ति फिक्री नगर, आफ्नो जीवनको निम्ति फिक्री नगर, आफ्नो परिस्थितिको निम्ति फिक्री नगर, भोलिको दिनको निम्ति फिक्री नगर, किनभने यी सबै कुरामा परमेश्वर तपाईँले मलाई सहायता गर्नुहुन्छ भन्ने कुरा आजको वचनले हामीलाई सिकाउँछ। त्यसकारण तपाईँले आफ्नो माइन्डलाई तयार गर्नुहोस् कि तपाईँको जीवनभित्र भएको दुर्बलता आजको दिन तपाईँले थाहा पाउनु पर्नेछ अनि यी दुर्बलतामा परमेश्वर तपाईँलाई सहायता गर्नुहुनेछ। तपाईँको कमजोरीलाई जब तपाईँले भेट्टाउनुहुन्छ अनि वचन सुन्दै गर्दा तपाईँलाई कतिपल्ट घोचे जस्तै लाग्ला, अनि यो चाहिँ घोचेको होइन मेरो प्रिय मित्र, यो चाहिँ तपाईँलाई परमप्रभुले ढकढक्याएको हो। छोरा त यहाँनिर चाहिँ कमजोर छस्, छोरी त यहाँनिर चाहिँ कमजोर छस्, त सुध्रिनुपर्छ। अनि मेरो प्रिय मित्र, मेरो उद्देश्य तपाईँलाई घोच्नु, तपाईँलाई लडाउनु, तपाईँलाई गिराउनु होइन। मेरो उद्देश्य तपाईँको जीवनमा परमेश्वरको वचनको सामर्थ्य ओर्लिआएको होस्, तपाईँ पवित्र आत्माको भरिपुरीले तपाईँको जीवनमा आशिषलाई ल्याएको होस् र तपाईँको जीवनको सम्पूर्ण भाग नयाँ गरिकन बदलेको होस् भन्नु हो, जसको लागि तपाईँले आफूले आफूलाई तयार गर्नुपर्ने हुन्छ। अनि यसमा चाहिँ एउटै कुरा प्रभुलाई बोल्नुहोस्, प्रभु आजको वचनले मेरो जीवनमा काम गर्नुभएको होस्, मलाई नयाँ बनाउनु भएको होस्, तपाईँको स्वतन्त्रताले मलाई भर्नु भएको होस् भनिकन तपाईँले प्रभुसँग माग्नुहोला। अनि बेथेल टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने एउटा सब्सक्राइब अनि लाइक गर्नुहोला, जसले गर्दै गर्दा हामी अझै उत्साहित पनि हुनेछौँ र परमेश्वरको वचनको मार्ग सामर्थ्य अझै अरू मानिसहरूसँग पुग्नको लागि यसलाई सेयर पनि गर्न नबिर्सिनुहोला। हामी मत्तीको पुस्तक 6 अध्याय जसको 25 लेखेको यो पाठलाई हामी पढ्नेछौँ। यसरी गर्नुहुन्छ, यसकारण म तिमीहरूलाई भन्दछु, के खाउँला र के पिउँला भनी आफ्नो प्राणको निम्ति र के लगाउँला भनी आफ्नो शरीरको निम्ति फिक्री नगर। के जीवन खानेकुरा भन्दा र शरीर लुगा फाटाभन्दा उत्तम होइन भन्नुहुन्छ। भनेपछि यहाँनिर प्रश्न गरिकन यसलाई परमेश्वरले टुङ्ग्याउनु भएको छ। अनि आजको दिनमा चाहिँ तपाईँ र मेरो जीवनभित्र चल्दै गरेको, विशेष गरी हामी हरेक जीवनमा चल्ने एउटा कुरा फिक्री है, चिन्ता, शोक अनि समस्याको निम्ति चाहिँ हामी तनावमा रहने पाटो हामी हरेकलाई छ। हामी जहाँ पनि छौँ, हामी जे पनि गर्दैछौँ, यसको एउटै मात्र कारण के त भन्दा भोलिको निम्ति तयारी। हामीले हामीलाई साँच्नुपर्छ, हामीले केही कुरालाई जोगाउनुपर्छ, किनभने भोलिको दिनमा यसो हुन सक्छ, भोलिको दिनमा त्यसो हुन सक्छ। यी विभिन्न प्रकारको फिक्रीले तपाईँ र मेरो जीवनमा काम गरिरहेको हुन्छ। अनि बाइबल धर्मशास्त्र चाहिँ हामीले एउटै कुरा सिकाउनुहुन्छ, हे मेरो छोरा, हे मेरो छोरीहरू, तिमीहरू के खाउला र के पिउला भनिकन आफ्नो प्राणको निम्ति फिक्री नगर। धेरैपल्ट बाइबल धर्मशास्त्रले हामीलाई सिकाउँदै गरेको चाहिँ प्राण अनि शरीरलाई तिमीले फिक्री नगर, किनभने फिक्री गरेर चाहिँ यो बदलिँदैन। तिमीले गरेको फिक्रीले चाहिँ यहाँनिर परिवर्तन आउँदैन। यदि बदल्ने नै हो भनेदेखि चाहिँ तिमीले परमेश्वरमाथि भरोसा गर्नुपर्छ भन्नुहुन्छ। अनि यहाँनिर प्राणको फिक्री गर्दै गर्दा किन परमेश्वरले फिक्री नगर, फिक्री नगर, त्यसो भए परमेश्वरले लापरवाह छोड्नु भएको छ कि आफू मन लागेको गर, सुत, बस, खाऊ भन्नुभएको हो कि होइन? मेरो प्रिय मित्र, परमेश्वरले भन्न खोजेको त्यो होइन। परमेश्वरले भन्न खोजेको चाहिँ तिम्रो प्राणभन्दा पनि मूल्यवान चाहिँ तिम्रो आत्मा हो, जो तिमीले यस संसारमा देखिँदैन, मानिसहरूले सो कुरालाई देख्दैन, तर सबैभन्दा बहुमूल्य कुरा चाहिँ तिम्रो आत्मा हो, जसको निम्ति चाहिँ तिमी फिक्री गर भन्न खोजेको बाइबलले। हामी धेरैपल्ट खाने र लगाउने कुराको मात्रै फिक्री गर्छौँ। खाने र लगाउने कुरालाई फिक्री गर्दा गर्दै हामी यति धेरै पापमा, यति धेरै अधर्ममा फस्छौँ। अनि परमेश्वरले भन्नु खोज्नु भएको अथवा वचनले तपाईँ मलाई सिकाउन खोजेको एउटा महत्त्वपूर्ण कुरा चाहिँ प्राणको निम्ति फिक्री गरेर आत्माको निम्ति तिमीले समस्या नबनाऊ, आत्मालाई तिमीले नरकीय कुण्डमा हाल्ने बाटो तिमीले तय नगर। किनभने जहाँनिर हामी प्राणको निम्ति फिक्री गर्दै गर्दा हामी विभिन्न प्रकारको लोभमा, विभिन्न प्रकारका पाप र अधर्ममा हामी डुबिजान्छौँ। के को लागि त भन्दा प्राणलाई सन्तुष्ट पार्नलाई, खानेकुरा जुटाउनलाई, लगाउने कुरालाई जुटाउनलाई, अनि प्रशस्ततामा गर्न त्यहाँ हामी भरिनको निम्ति हामी विभिन्न प्रकारको पापहरू गरिरहेका हुन्छौँ। छलछामका कुराहरू, झुटका कुराहरू, विभिन्न प्रकारका त्यहाँनिर नराम्रो योजनाहरू हामी बनाइकन कसैलाई ढाँट्दै, कसैलाई छल्दै, विभिन्न प्रकार कसैलाई मार्दै हामी त्यहाँनिर अगाडि बढिरहेका हुन्छौँ। के को लागि त भन्दा यही प्राणको लागि, हैन। अनि प्राण र शरीरले चाहिँ मेरो प्रिय मित्र देखावटी कुरा गर्छ भनेर बाइबलले भन्छ। हामी देखावटी कुरामा आफ्नो जीवनहरूलाई बिताइरहेका छौँ। हामीलाई एक सरो लुगा लगाउँदै गर्दा अथवा एक गाँस खाना खाँदै गर्दा त हाम्रो शरीरमा पुग्छ नि त, तर हामीले खाने खानेकुरा नि अहिले बदलिँदै जान्छ। जब हामीसँग थोरै इन्कम हुँदै गर्दा हामी थोरै कुराले हामी पुऱ्याउँछौँ भने जब हामीसँग इन्कम प्रशस्ततामा बढ्दै जान्छ, लगाउने वस्त्रहरूको स्तर बढ्दै जान्छ, खानेकुराहरूको स्तर बढ्दै जान्छ। अनि बाइबल धर्मशास्त्रले सिकाउन खोजेको कुरा चाहिँ के त भन्दा नि, तिमीले आफ्नो प्राणको निम्ति फिक्री गरेर आत्मालाई तिमीले नरककुण्डको लागि तयार नगर भन्नु हो। मेरो अर्थ, परमेश्वरको वचनको अर्थ यो होइन खानु पर्दैन, लगाउनु पर्दैन भन्न खोजेको होइन है, अनि तिमीहरू भोकभोकै बस भनेर सिकाउन खोजेको होइन, तर यसको निम्ति तिमी फिक्री गरेर नि पाप नगर भन्ने उद्देश्य हो। किन त भन्दा नि जीवन खानेकुरा भन्दा र शरीर लगाउने लुगा भन्दा उत्तम हो भनेर भन्नुहुन्छ नि, हैन। जीवन चाहिँ, हाम्रो जीवन जो छ नि त्यो चाहिँ खानेकुरा भन्दा उत्तम हो, अनि हाम्रो शरीर चाहिँ लगाउने लुगा भन्दा उत्तम हो। अनि तिमीले फिक्री गर्नुपर्ने चाहिँ जीवनको निम्ति अनि शरीरको निम्ति हो। तर तिमीहरू आज खाने र लगाउने कुराको फिक्री गर्दै गर्दा धेरैपल्ट तिमीहरूको जीवन पतनमा गएको छ, धेरैपल्ट तिमीहरू चाहिँ पापमा फसेका छौ, तिमीहरूले चाहिँ परमेश्वरको आज्ञाको उल्लङ्घन गरेका छौ, परमेश्वरलाई दिनुपर्ने आदरमा तिमी गएका छैनौ, परमेश्वरलाई गर्नुपर्ने सम्मानका कुराहरू तिमीले गरेका छैनौ। त्यसकारण मेरा छोराछोरीहरू, तिमीहरूले गर्नुपर्ने एउटा महत्त्वपूर्ण कुरा चाहिँ आफ्नो शरीरको निम्ति, आफ्नो जीवनको निम्ति हो, जो जीवन चाहिँ अनन्त स्वर्ग राज्यको निम्ति तयारी भएको हुन्छ भनेर बाइबल धर्मशास्त्रले हामीलाई सिकाएको पाउँदछन्। यो जीवनको निम्ति चाहिँ तिमीले आफूले आफैलाई तयार गर्नुपर्छ भनिकन बाइबलले तपाईँ र मलाई सिकाउँदछ। किन त भन्दा नि प्रकाशको पुस्तक 21 अध्याय जसको 8 पदमा गएर तपाईँले हेर्नुभयो भने के लेख्छ त भन्दा, तर डरपोकहरू, अविश्वासीहरू, घिनलाग्दा भएकाहरू, हत्याराहरू, व्यभिचारीहरू, जादुगरहरू, मूर्तिपूजकहरू, झुटा बोल्नेहरू सबैको हिस्सा आगो र गन्धक दन्कने कुण्डमा हुनेछ। यो चाहिँ दोस्रो मृत्यु हो भन्नुहुन्छ। भन्नुको मतलब नि आज हामी प्राणको फिक्री गर्दै गर्दा, खानाको फिक्री गर्दै गर्दा, लगाउने कुराको फिक्री गर्दै गर्दा नि धेरैपल्ट हामी दोस्रो मृत्युको भागी हुन सक्छौँ।
अनि परमेश्वरले तपाईँ र मलाई सिकाउन खोजेको महत्त्वपूर्ण कुरा चाहिँ यो मृत्युबाट तिमी बच्नुपर्छ है, किनभने यो चाहिँ जीवनलाई, तिम्रो जीवनलाई यसले नाश गर्छ, तिम्रो जीवनलाई यसले पतनमा लैजान्छ। त्यसकारण तिमीले कर्म त गर्नै पर्छ, तिमीले काम नगरिकन त खान हुँदैन, तिमीले हरेक कुरामा चाहिँ आफूले मेहनत गर्नुपर्छ, मेहनतद्वारा नै तिमीहरू अगाडि बढ्नुपर्छ भनेर त बाइबल धर्मशास्त्रले हामीलाई सिकाएकै पाउँदछौँ। तपाईँले दोस्रो थेसलोनिकीको पुस्तकमा तपाईँ जानुभयो भने दोस्रो थेसलोनिकी 3 अध्यायमा जब तपाईँ र म पढ्छौँ, 3 अध्यायको अनि 6 देखि 12 सम्म तपाईँले पढ्दै गर्दा यहाँनिर यसरी लेखिएको छ, अल्छीहरूलाई चेतावनी भन्नुहुन्छ। भन्नुको अर्थ चाहिँ तिमीले काम गर्नुपर्छ, तिमीले मेहनत गर्नुपर्छ भन्ने यहाँनिर सिकाएको घटना छ। अनि यहाँनिर मत्तीको 6 चाहिँ उहाँले चिन्ता फिक्री नगर भन्नुहुन्छ। अनि थेसलोनिकीको चाहिँ 3 को 6 गएपछि 6 देखि 12 सम्म जाँदै गर्दा चाहिँ उहाँले बताएको एउटा आज्ञालाई म तपाईँहरूको बिचमा बोल्न चाहन्छु। यसरी लेख्नुहुन्छ, अब भाइ हो, हाम्रा प्रभु येशू ख्रीष्टको नाउँमा हामी तिमीहरूकालाई आज्ञा दिन्छौँ कि हामीबाट तिमीहरूले पाएका शिक्षामा नचल्ने हरेक अल्छी भाइबाट अलग बस, किनकि तिनीहरू कसरी हाम्रो अनुसरण गर्नुपर्छ सो तिनीहरू आफै जान्दछौ। हामी तिमीहरूसँग छँदा अल्छी भाइ भई बसेनौँ, हामीले कसैको रोटी सित्तैमा खाएनौँ, तर तिमीहरू कसैलाई भार नहोस् भनेर हामीले दिनरात परिश्रम साथ खटेर काम गर्यौँ। सहायता पाउने हक नभएर होइन, तर हाम्रो आचरण तिमीहरूका लागि एउटा आदर्श बनोस् भनेर हामीले त्यसो गर्यौँ। तिमीहरूका साथमा हुँदा हामीले तिमीहरूलाई यो आज्ञा दिएका थियौँ, कसैले काम गर्दैन भने त्यसले नखाओस्, किनकि हामी सुन्दछौँ कि तिमीहरूमध्ये कतिले अल्छे जीवन बिताइरहेका छौ। तिमीहरू आफै चाहिँ केही काम गर्दैनन्, तर अरूको काममा व्यर्थै हात हाल्छन्। अब यस्ता मानिसहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा हामी आज्ञा र अर्ती दिँदछौँ कि तिनीहरूले चुपचाप आफ्ना काम गरून् र आफ्नै हातले कमाएर खाउन्। आमेन। हेर्नुहोस् है त, बाइबल धर्मशास्त्रले हामीलाई प्रष्ट बताइदिएको छ, अल्छी हुनु बाइबलको आज्ञा होइन। अल्छीलाई चेतावनी दिएको छ, अल्छी यदि तिमी गर्छौ, तिमी काम गर्दैनौ, तिमी मेहनत गर्दैनौ भने त खाँदा पनि नखाऊ भनेर बाइबलले सिकाउनुहुन्छ। अनि त्यसो भए किन मत्ती 6:25 चाहिँ फिक्री नगर भन्नुहुन्छ त, होइन? फिक्री गर्नु र अल्छी हुनु फरक पाटो हो मेरो प्रिय मित्र। यहाँनिर फिक्री गर्नुको अर्थ चाहिँ फिक्रीले चाहिँ तपाईँलाई नाशको बाटोमा लान्छ, फिक्रीले चाहिँ तपाईँलाई पापको बाटोमा लान्छ, अनि अल्छीपनले पनि तपाईँलाई पापको बाटोमा लान्छ। हामीले आफ्नो कर्म गर्नै पर्छ। हाम्रो दिनचर्यामा हामीले गर्नुपर्ने, हाम्रो भोजनको निम्ति काम गर्नुपर्ने, हाम्रो वस्त्रको निम्ति काम गर्नुपर्ने कुरा त्यो त गर्नु नै पर्छ। तर भोजन र वस्त्रको निम्ति काम गर्दै गर्दा नि हामीले जीवनलाई र हाम्रो शरीरलाई नाशको बाटोमा चाहिँ कहिले पनि लानु हुँदैन। अनि परमप्रभुले सिकाउन खोजेको एउटा महत्त्वपूर्ण कुरा, आज हामी धेरैजना व्यक्तिहरूलाई भेट्छौँ जो प्रभुको राज्यमा खडा हुँदै गर्दा उनीहरूले सबै कुरालाई छोडी पठाएका छन्। उनीहरूले चाहिँ परमेश्वरमाथि भरोसा गरेको भन्दै गर्दा उनीहरूले चाहिँ विभिन्न प्रकारले अनि प्रभुको राज्यलाई त्यहाँनिर प्रभुको राज्यको सामर्थ्यमा खडा हुँदै गर्दा उनीहरूले परमेश्वरमाको आज्ञालाई पालन नगरिकन अल्छी जीवन बिताइरहेको हामी पाउँदछौँ। आफू त अल्छी भए भए अरूलाई पनि अल्छी जीवन बिताउने आज्ञा उनीहरूले दिँदै गरेको हामी पाउँदछौँ। तर बाइबल धर्मशास्त्रले चाहिँ हामीलाई त्यसरी सिकाउँदैन। बाइबलले पाउलले भन्नुहुन्छ, म तिमीहरूसँग रहँदै गर्दा मैले पनि आफ्नो रोटी आफै जुटाएँ भन्नुहुन्छ। मैले पनि मेहनत गरेँ, मैले पनि परिश्रम गरेँ, मैले पनि त कष्टका साथ आफ्नो रोटीलाई जुटाएको छु। कारण यो होइन कि मैले तिमीहरूको सहयोग लिनु हुँदैन भनेर, कारण चाहिँ यो हो, म तिमीहरूको बिचमा उदाहरण बन्न चाहेँ। जसरी मैले तिमीहरूको बिचमा उदाहरण बने, तिमीहरूले पनि आफ्नो निम्ति आफ्नो रोटी आफै जुटाउनु पर्छ भनिकन उहाँले सिकाउँदै हुनुहुन्छ। भन्नुको अर्थ अल्छी जीवन जिताउने आज्ञा तपाईँ र मलाई परमेश्वरले दिनुहुन्न, अनि लापरवाही जीवन जिउने आज्ञा परमेश्वर तपाईँ र मलाई दिनुहुन्न। तर परमेश्वर तपाईँ र मलाई यो पनि आज्ञा दिनुहुन्न कि हामी चाहिँ के भन्छ खानाको निम्ति अनि वस्त्रको निम्ति भनिकन आफ्नो जीवन अनि प्राणलाई नै छोडिदिउँ है। यसलाई गर्दै त्यसको निम्ति भनिकन हामी पापमा फसौँ, दुर्बलतामा फसौँ, विभिन्न प्रकारको सांसारिक धन्दामा फसौँ, आफूले चाहिँ अधर्म गर्दै है अरू मानिसहरूलाई होच्याउँदै उनीहरूलाई नाश गर्दै हामी अगाडि बढौँ। बाइबलको यो आज्ञा होइन। बाइबलले चाहिँ हामीलाई सिकाउँछ प्रेममा रहने, जीवनमा रहने, परमेश्वरको आज्ञामा रहने अनि परमेश्वरले दिनुभएको कर्मलाई गर्दै जाने उहाँको एउटा उद्देश्य हो मेरो प्रिय मित्र। त्यसकारण त छले दोस्रो थेसलोनिकी 3:6 भन्छ, अब भाइ हो, हाम्रा प्रभु येशू ख्रीष्टको नाउँमा हामी तिमीहरूलाई आज्ञा दिँदछौँ कि हामीबाट तिमीले पाएका शिक्षामा नचल्ने हरेक अल्छी भाइबाट अलग बस भन्नुहुन्छ। यदि आलस्यपन छ भनेदेखि त्यो कुरादेखि चाहिँ तिमी अलग बस्नुपर्छ। आलस्य भाइहरूसँग तिमी जोडिनु हुँदैन। किन त भन्दा नि तपाईको सम्बन्ध जोसँग हुन्छ तपाई पनि त्यस्तै हुन्छ। तपाईले जस्तो व्यक्तिहरूको सङ्गत गर्नुभएको छ भोलिको दिनमा तपाईको जीवन र व्यवहार पनि त्यस्तै भएर निस्कन्छ। त्यसकारण परमेश्वर अनि पावलद्वारा बोल्नुहुन्छ, अल्छीदेखि चाहिँ अलग बस, तिमीहरू मेहनती हुनुपर्छ, तिमीले काम गर्नुपर्छ। जब तपाई र मैले मेहनत गर्छौँ, तपाई र म काम गर्छौँ भनेदेखि परमेश्वरले तपाई र मेरो जीवनमा आशिष दिनुहुन्छ। यसको अर्थ यो होइन कि फेरि जतिजना अगुवा पास्टरहरू प्रभुको सेवामा खडा हुनुभएको छ उहाँहरूले चाहिँ काम गर्नुभएको छैन भन्न खोजेको, मैले त्यो भन्न खोजेको होइन। बाइबलले लेखाएको एउटै कुरा के त भन्दा उहाँहरू त प्रभुको सेवामा खडा हुनुभएको छ नि त। उहाँहरूलाई चाहिँ एल्डर, डिकन, पास्टरको सेवकाई परमेश्वरले दिँदै गर्दा परमप्रभुको राज्यमा, परमप्रभुको खेतमा उहाँले यति विघ्न मेहनत गर्नुभएको छ। उहाँहरूको मेहनतलाई गएर तपाईँले वास्तवमै भित्रबाट हेर्नुहुन्छ भनेदेखि नि उहाँहरू सायद 24 घन्टा प्रभुको मेहनतमा खडा हुनुहुन्छ। उहाँहरूको जीवनीलाई तपाईँ र मैले दाँच्दै गर्दा हामीले कहिले पनि यो हामी लालछेना लगाउन सक्दैनौँ कि उहाँ चाहिँ मेहनत नगर्ने व्यक्ति। उहाँहरू दोब्बर मेहनत गर्ने व्यक्ति हुनुहुन्छ। उहाँहरू दिनरात तपाईँ र मेरो निम्ति प्रार्थना गर्ने, उहाँहरू दिनरात प्रभुको राज्यको निम्ति घुँडा टेक्ने, दिनरात उहाँ परमेश्वरको महिमाको निम्ति खडा हुने व्यक्तिहरू हुनुहुन्छ। अनि उहाँहरूको दाँजो हामीले अरू व्यक्तिहरूसँग गर्नु मिल्दैन अनि संसारमा रहँदै गरेका मानिसहरूको बिचमा गर्नु मिल्दैन। तर तपाईँ र मैले एउटा गर्नुपर्ने महत्त्वपूर्ण कुरा कि तपाईँ पनि त्यसरी जीवन जिउन सक्नुहुन्छ भनेदेखि त त्योभन्दा असल र महत्त्वपूर्ण कुरा के भएर, किनभने त्यति महान र त्यति महिमित जीवन यदि तपाईँ जिउन सक्नुहुन्छ भनेदेखि तपाईँ सांसारिक धन्दामा अल्झिरहनु पर्दैन। तर यदि तपाईँ त्यो कुराहरू गर्न सक्नुहुन्न भनेदेखि र तपाईँ चाहिँ परमेश्वरको महिमाको नाउँमा झुट बोल्न चाहिँ पाइँदैन। बाइबलले हामीलाई झुट बोल्न सिकाउँदैन। तपाईँ र मैले गर्नुपर्ने मेहनतमा, तपाईँ र मैले गर्नुपर्ने कर्ममा चाहिँ हामी अगाडि बढ्नु नै पर्छ भनेर बाइबलले हामीलाई सिकाएको पाउँदछौँ। त्यसकारण मेरो प्रिय मित्र, आज हामी संसारमा हुँदै गर्दा अल्छीदेखि अलग बस्नलाई सिकाउनुहुन्छ भनेदेखि अन्तमा 2 भन्छ, 7 भन्छ, किनकि तिमीले कसरी हाम्रो अनुकरण गर्नुपर्छ सो तिमीहरू आफै जान्दछौ। हामी तिमीहरूसँग छँदा अल्छी भई बसेनौँ, हामीले कसैको रोटी सित्तैमा खाएनौँ, तर तिमीहरू कसैलाई भार नहोस् भनेर हामीले रात दिन परिश्रम साथ खटेर काम गर्यौँ भनेर यहाँनिर पावलले लेख्नुभएको हामी देख्न पाउँछौँ। त्यसकारण मेरो प्रिय मित्र, परिश्रम ख्रीष्टको आज्ञा हो, परिश्रम बाइबलको आज्ञा हो, जो हामीले तपाईँ र मैले गर्नै पर्छ। तर चिन्ता र फिक्री चाहिँ परमेश्वरबाट होइन, यो चाहिँ अन्धकारबाट हो। भोलिको निम्ति फिक्री नगर, भोलि के खाउला, पर्सि के खाउला, मलाई जीवनमा के होला, भोलि त्यसो कसो होला भन्ने कुरामा तपाईँ चिन्ता फिक्री नगर्नुहोस्। किनभने यसरी फिक्री गर्दै गर्दा नि तपाईँको आजको दिन पनि बिग्रिन्छ र तपाईँको ख्रीष्टसँगको सम्बन्ध पनि बिग्रिन्छ। जब तपाईँ र म चिन्ता फिक्रीमा हुन्छौँ नि हामी आराधना गर्न सक्दैनौँ। जब हामी चिन्ता फिक्रीमा हुन्छौँ नि वचनले हामीलाई जीवनमा काम गर्न सक्दैन। जब हामी चिन्ता फिक्रीमा हुन्छौँ नि हामी प्रार्थना गर्न सक्दैनौँ। र अर्को कुराहरू भन्दै गर्दा चिन्ता फिक्री गर्नु भनेको चाहिँ विश्वास नगर्नु हो, हैन? जब तपाईँ र म चिन्ता फिक्री गर्छौँ नि हामी विश्वासमा हुँदै हुँदैनौँ, हामी विश्वासमा खडै हुन सक्दैनौँ। चिन्ता भने विश्वास भनेको के त भन्दा हिब्रूको पुस्तकमा जब तपाईँ र म जान्छौँ भने हिब्रूको पुस्तक हामीलाई 11 अध्यायलाई जब हामीले हेर्छौँ भने त्यहाँनिर एउटा अचम्मको कुरा त्यहाँनिर बताएको हामी पाउँदछौँ। 11:1 भन्छ, अब विश्वास चाहिँ आशा राखेका कुराको निश्चयता र नदेखेका कुराहरूको दृढ भरोसा हो, किनकि यसै विश्वासद्वारा प्राचीन मानिसहरूलाई परमेश्वरले ग्रहण गर्नुभयो भनिकन लेख्नुहुन्छ। भन्नुको अर्थ विश्वास भनेको चाहिँ के त भन्दा नि आशा राखेको कुराको निश्चयता र नदेखेको कुराको दृढ भरोसा हो। आज जुन कुरामा तपाईँले आशा राख्नु भएको त्यसमा चाहिँ निश्चिन्त हुनुपर्छ र जे कुरालाई तपाईँले देख्नु भएको छैन त्यो चाहिँ हुन्छ नै भनेर तपाईँले दृढ भरोसा राख्नुपर्छ। अनि यसको अर्थ यो होइन तपाईँ सुत्नुहोस्, तपाईँ अल्छी हुनुहोस्। यसको अर्थ चाहिँ यो हो, तपाईँले कर्म त गर्नै पर्छ, तपाईँले आफ्नो जीवनको निम्ति मेहनत त गर्नै पर्छ, तर तपाईँको आशा चाहिँ माथि राखेको हुनुपर्छ, तपाईँको आशा चाहिँ ख्रीष्टसँग राखेको हुनुपर्छ। जब तपाईँ यसरी आशा राख्नुहुन्छ नि मेरो प्रिय मित्र, तपाईँ र मेरो जीवनमा परमेश्वर बदलाव ल्याउनुहुन्छ, तपाईँ र मेरो जीवनमा परमेश्वरले आफ्नो काम गर्न थाल्नुहुन्छ। अनि यसले चाहिँ तपाईँ र मेरो जीवन अनि प्राण अनि शरीरलाई पनि बचाउने काम गर्छ। शरीरको भोजनले शरीरलाई बचाउने काम गर्छ, आत्मिक भोजनले आत्मालाई बचाउने काम गर्छ। हामी शरीरमा पनि रहँदै गर्दा परमेश्वरको आराधना गर्छौँ। जुन दिन यो शरीरलाई छोडिकन हामी उहाँको घरमा जान्छौँ त्यहाँ पनि परमेश्वरको आराधना गर्छौँ भने हामी दुवै ठाउँमा हामी आशिष जाति हुन्छौँ। त्यसको लागि बाइबल धर्मशास्त्रले भन्छ, तिमीले आफ्नो प्राणको निम्ति फिक्री नगर। आज तपाईँ फिक्री गर्दै हुनुहुन्छ, तपाईँ भोलिको निम्ति फिक्री गर्दै हुनुहुन्छ, तपाईँको भविष्यको जीवनमा आफ्नो छोराछोरीको निम्ति फिक्री गर्दै हुनुहुन्छ भने यसलाई चाहिँ छोड्नुहोस्। तपाईँले यसको सट्टा प्रभुलाई यसो भन्नुहोस्, प्रभु म मेरो परिवार, मेरो छोराछोरीको निम्ति म तपाईँको हातमा राख्छु। मैले गर्नुपर्ने कर्म त म गर्छु नै गर्छु, हैन, मलाई तपाईँ आज्ञा गर्नुहोस्, मैले गर्नुपर्ने मलाई बाटो देखाउनुहोस्, मार्ग देखाउनुहोस्, म त्यो त गर्छु नै, तर पनि मेरो जीवनको फिक्री चाहिँ म तपाईँको हातमा राख्छु भनिकन जब तपाईँ अगाडि बढ्नुहुन्छ नि, तपाईँको आज ठिक हुन थाल्छ। जब तपाईँको आज ठिक हुन्छ, तपाईँ प्रार्थनामा खडा हुन थाल्नुहुन्छ, तपाईँ धन्यवादमा खडा हुन थाल्न सक्नुहुन्छ, तपाईँ अरू मानिसहरूको निम्ति आशिष बोल्न थाल्न सक्नुहुन्छ। जब तपाईँ अरूको निम्ति जिउन थाल्नुहुन्छ नि, स्वर्ग तपाईँको निम्ति जिउँछ भनिकन बाइबल धर्मशास्त्रले हामीलाई लेखेको पाउँदछौँ। त्यसकारण मेरो प्रिय मित्र, फिलिपीको पुस्तक 4 अध्यायको 6 पदमा गएर हामीले हेऱ्यौँ भने यहाँनिर यसरी लेखेको हामी एउटा महत्त्वपूर्ण खण्डलाई, आशिषको खण्डलाई पाउँछौँ, जसमा यसरी बताइएको छ, कुनै कुरामा चिन्तित नहो, तर हरेक कुरामा प्रार्थना र निवेदन साथ धन्यवाद सहित तिनीहरूको बिन्ती परमेश्वरमा जाहेर हुन् साथ र समझले नै भ्याउन नसक्ने परमेश्वरको शान्तिले तिमीहरूको हृदय र तिमीहरूको मनलाई येशूमा रक्षा गर्नेछ भन्नुहुन्छ। आमेन। है, तपाईँलाई यो वचनले छुन्छ भने नि कमेन्टमा आमेन लेख्नुहोला। अनि तपाईँले यो वचन पढ्दै गर्दा तपाईँलाई नयाँ प्रकाश आउँछ भने कमेन्टमा लेख्नुहोला, वास्तवमा यसले त मेरो जीवनमा यसरी छोयो, त्यो कमेन्टले चाहिँ मेरो जीवनमा पनि नयाँ प्रकाशलाई ल्याउनेछ। अनि त्यसैले बाइबलले हामीलाई सिकाएको एउटा महत्त्वपूर्ण कुरा, कुनै कुरामा नि चिन्तित नहो भन्नुहुन्छ। हेर, हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवादसहित तिमीहरूका बिन्ती परमेश्वरमा जाहेर होऊन् भन्नुहुन्छ। भनेको मतलब हामीले चिन्ता गरेर चाहिँ हामी वृद्धिमा जान सक्दैनौँ। चिन्ता गर्नुको सट्टा चाहिँ तिमीले गर्नुपर्ने के रहेछ त भन्दा पहिलो कुरा प्रार्थना, अर्को चाहिँ धन्यवाद। जब तपाईँ प्रार्थना र धन्यवाद गर्नुहुन्छ नि, यो द्वारा चाहिँ तपाईँ परमेश्वरको उपस्थितिमा जानुहुन्छ, परमेश्वरको उजुरीमा जानुहुन्छ र परमेश्वरलाई भन्नुहुन्छ, प्रभु मेरो जीवनको समस्या चाहिँ यो छ। हैन, समस्या त हरेक व्यक्तिको जीवनमा छ, चाहे तपाईसँग अर्बौं होस्, तपाईँको जीवनमा पूर्ण सम्पन्नता होस्, तपाईँमा चिन्ता हुँदैन भन्ने होइन मेरो प्रिय मित्र। चिन्ताको अन्त चाहिँ चितामा मात्रै हुन्छ भन्छ है। भन्नुको मतलब जीवनमा छन्जेलसम्म चिन्ता र फिक्री त रहि नै रहन्छ, तर तपाईँले त्यसलाई कसरी ह्यान्डल गर्ने भन्ने कुरा चाहिँ तपाईँमा भर पर्छ। अनि बाइबलले सिकाएको एउटा महत्त्वपूर्ण कुरा चाहिँ येशूमाथि भरोसा गर्नुहोस्, ख्रीष्टलाई आफ्नो जीवन दिनुहोस्, येशूमा आफूले आफूलाई अर्पण गर्नुहोस्, परमेश्वर तपाईँसँग रहनुहुनेछ, परमेश्वर तपाईँलाई सहायता गर्नुहुनेछ। मेरो प्रिय मित्र, बाइबलले यसरी नै हामीलाई देखाउँदछ र साथले भन्छ, र समझले नै भ्याउन नसक्ने परमेश्वरको शान्तिले तिमीहरूका हृदय र तिमीहरूको मनलाई येशूमा रक्षा गर्नेछ भन्छ। जब तपाईँ यसरी विश्वास गर्नुहुन्छ नि, अनि तपाईँभित्र शान्ति आउँछ, अनि तपाईँभित्र चाहिँ आनन्द आउँछ, अनि परमेश्वरको सुरक्षा तपाईँभित्र खडा हुन थाल्छ। जब तपाईँसँग परमेश्वरको सुरक्षा खडा हुन्छ भने नि, अनि तपाईँ अरू कुराहरूमा विजय हुन थाल्नुहुन्छ। जब तपाईँ आफैभित्र द्वन्द्व चल्दै गर्छ, अनि हामीले एउटा हेर्नुपर्ने महत्त्वपूर्ण कुरा चाहिँ चिन्ता र फिक्री गर्नु भनेको चाहिँ आफैभित्रको लडाइँ हो। तपाईँ भित्र नै लडाइँ छ भने तपाईँ बाहिरको लडाइँ कसरी जित्न सक्नुहुन्छ? तपाईँ परिस्थितिसँगको लडाइँ कसरी जित्न सक्नुहुन्छ? त्यसकारण आफूभित्र लड्न छोड्नुहोस्, आफूलाई स्वतन्त्र बनाउनुहोस्। येशूलाई भन्नुहोस्, प्रभु मलाई स्वतन्त्र हुन सहायता गर्नुहोस्, मेरो बल र बुद्धि अनि शक्तिमा होइन, मलाई तपाईँमा भरोसा गर्ने व्यक्ति बनाउनुहोस् भनिकन तपाईँले प्रभुलाई बोल्नुहोस्। परमप्रभु तपाईँसँग काम गर्नुहुन्छ नि, परमेश्वरले तपाईँको निम्ति मार्ग खोल्नुहुन्छ नि, स्वर्गले तपाईँको निम्ति नयाँ बाटोलाई खोल्नुहुन्छ नि। किनभने उहाँसँग जिउनु भनेको चाहिँ सबैभन्दा असल योजना हो। मेरो प्रिय मित्र, तपाईँको चुनाव जीवनमा जो येशूलाई चुनाव गर्नुभयो त्यो सबैभन्दा असल चुनाव गर्नुभएको छ भने अब तपाईँ उहाँमाथि भरोसा गर्नुहोस्। तपाईँसँग स्वर्गीय राजा हुनुहुन्छ, तपाईँसँग अनन्तताको मूल हुनुहुन्छ। जोसँग मूल छ ऊ किन चिन्ता र फिक्री गर्ने? जोसँग ख्रिस्ट हुनुहुन्छ ऊ किन संसारका कुराहरूमा भौतारिरहने? एक छाक खानाको लागि, एउटा वस्त्रको निम्ति किन ऊ पापमा फसिरहने? अनि बाइबलले भन्छ है, अनि तपाईँ प्रभुमाथि भरोसा गर्नुहोस् भनेर। फेरि पनि म तपाईँलाई यो अनुरोध गर्छु कि तपाईँले कर्म गर्नु चाहिँ परमेश्वरमा विश्वास नगर्नु भन्न खोजेको होइन। बाइबलले भन्छ अल्छीले खाँदा पनि नखाओस्। पावल आफैले दिनरात मेहनत गर्नुभयो भने त बाइबलमा प्रष्ट लेखेको छ होइन। दोस्रो थेसलोनिकी 3 अध्याय जसको 6 देखि 12 सम्म तपाईँले हेर्दै, मैले हेर्दै गर्दा प्रष्ट बताइएको छ, पावलले आफ्नै हातले काम गर्नुहुन्थ्यो र आफ्नो रोटी आफै जुटाउनुहुन्थ्यो भन्नुहुन्थ्यो। यसको अर्थ यो होइन कि पावलमा विश्वास थिएन, परमेश्वरले जुटाउन सक्नुहुन्छ भनेर पावलले भरोसा गर्दैनथे भनेर त बाइबलले भन्दैन होइन। बाइबलले पावलले नै भन्नुहुन्छ अल्छेको सङ्गत नगर। अनि पावल चाहिँ उदाहरण बन्नको निम्ति हाम्रो बिचमा यसरी काम गर्नुभयो। आज तपाईँले गर्दै गरेको कर्मले तपाईँको आफ्नो मानिसहरूको जीवनमा उदाहरण हुनसक्छ। तपाईँ यदि सेवक हुनुहुन्छ र तपाईँ काम गर्दै हुनुहुन्छ भने अरू नयाँ सेवकको निम्ति तपाईँ एउटा उदाहरण बन्न सक्नुहुन्छ। तपाईँले परमेश्वरको राज्यमा एउटा शक्तिशाली काम गर्न सक्नुहुन्छ, किनभने आफ्नै हातले काम गरेर अनि ख्रिस्टको सेवा गर्नु भनेको त्योभन्दा ठुलो कुरा के हुन सक्छ र? किनभने जो तपाईँ परमेश्वरको कारिन्दा भइकन पनि परमेश्वरको राज्यको योग्य कारिन्दा हुँदै गर्दा, तपाईँले आफ्नो मेहनत आफै गर्दै गर्दा परमेश्वरले तपाईँलाई कति बढी गरिकन आशिष दिनुहुन्छ होला। तपाईँद्वारा एउटा नयाँ जाति सुरु हुनेछ, तपाईँद्वारा एउटा नयाँ मिसन सुरु हुनेछ, तपाईँद्वारा एउटा यस्तो शक्तिशाली परमेश्वरको राज्य खडा हुनेछ जसको निम्ति परमेश्वरले तपाईँ र मलाई बोलावट दिनुभएको छ। अब यी सबै बोलावटलाई त्यागेर हामी शरीरको निम्ति, प्राणको निम्ति फिक्री गर्छौँ भने हामी हार्छौँ मेरो प्रिय मित्र। यसले तपाईँ र मलाई नाश गर्छ। यसले तपाईँ र मलाई परमेश्वरको राज्यमा होइन, स्वर्गको राज्यमा होइन, अनन्त मृत्युमा लैजाने बाटोहरूले खोल्दै गरेको हुन्छ। शैतान चलाक छ है, अनि चिन्ता र फिक्री चाहिँ शैतानको एउटा हतियार हो, जो हतियार हामीले देख्दैन, सायद गरी मानिसहरूले बुझ्दैन है, सबै मानिसहरू त्यसभित्र फसिदिन्छ। तर अन्तमा तपाईँले हेर्नुहुन्छ भने त्यसले परमेश्वरको होइन दुष्टको महिमा गरिरहेको हुन्छ। त्यसकारण मेरो प्रिय मित्र, आफूले आफूलाई ख्रिस्टमा अर्पण गर्नुहोस्, चिन्ता फिक्रीका कुराहरू सबैलाई छोड्नुहोस्, आफूले गर्ने कर्मलाई गर्दै गर्नुहोस्, दिन प्रतिदिन आफूले गर्ने काममा तपाईँ अग्रसर हुनुहोस्, नयाँ योजनाको निम्ति प्रभुसँग प्रार्थना गर्नुहोस्, नयाँ बाटोको निम्ति परमेश्वरसँग प्रार्थना गर्नुहोस्। परमेश्वरले तपाईँको जीवनमा नयाँ मार्गलाई खोल्नु नै हुनेछ। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई धेरै धन्यवाद। यो छोटो वचन खण्डबाट तपाईँको जीवनमा परमेश्वरले ठुलो काम गर्नुहुनेछ र तपाईँलाई पूर्ण शान्ति र आशिषमा भर्नुहुनेछ। हामी छोटो प्रार्थना गरिकन यस समयलाई परमेश्वरको हातमा राख्नेछौँ। स्वर्ग र पृथ्वीका मालिक परमेश्वर, म तपाईँलाई धन्यवाद गर्छु। हामी दुर्बल र कमजोर छौँ, तपाईँ होइन। त्यसकारण तपाईँको बलले हामीलाई भर्नुहोस्। हामीभित्र चिन्ता र फिक्री छ, हामीभित्र विभिन्न प्रकारको समस्या र तनावहरू छ। के कारण? किनभने प्रभु तपाईँ ख्रिस्ट हुनुहुन्छ अनि तपाईँमाथि भरोसा गर्ने कहिले पनि लड्दैनन् भन्ने कुरामा कतिपल्ट विश्वास गर्न नसकेको कारण हो। आजको बिहान, आजको साँझ, आजको दिनमा तपाईँप्रति विश्वास गर्ने, तपाईँमाथि दृढ भरोसा राख्ने र तपाईँका वचनहरूमा आशा राख्ने शक्तिशाली छोराछोरी हामीलाई तुल्याउनुहोस् भनिकन बिन्ती अनि प्रार्थना गर्छौँ। जहाँ छौँ, जस्तो परिस्थितिमा छौँ, जे गर्दैछौँ, त्यसै ठाउँबाट उठिकन तपाईँको आराधना गर्ने, तपाईँ शक्तिशाली परमेश्वरको महिमा गर्ने योग्यका हामीलाई तुल्याउनुहोस्। जीवनमा कतै आलस्यता छ, अल्छी कुरामा जिउँदै गरेका छौँ, भाइहरूका निम्ति हामी एउटा निराशाको कारण बन्दैछौँ भने प्रभु हामीलाई क्षमा गर्नुहोस्। तपाईँ परमेश्वर हामीलाई अगुवाई गर्नुहोस्, तपाईँको आत्माले हामीलाई भर्नुहोस् र तपाईँले हाम्रो जीवनमा दिनुभएको वरदान अनुसारको कार्य गर्न हामीलाई सहायता गर्नुहोस्। हाम्रो जीवन तपाईँको हातमा, हाम्रो परिस्थिति तपाईँको हातमा, हाम्रो योजना तपाईँको हातमा, हाम्रो भविष्य तपाईँको हातमा राख्दछौँ। जो जवानहरूले सुन्दै हुनुहुन्छ भने यी जवान अवस्थामा हुने हरेक पाप र कुविचारहरूलाई तपाईँ येशूको रगत बोल्छु र उहाँहरूको जीवनको योजनाहरू, उहाँहरूको भविष्यको योजनाहरू तपाईँको हातमा राख्छु। तपाईँ परमप्रभु नै उहाँहरूलाई सहायता गर्नुहोस् र उहाँहरूबाट तपाईँ परमेश्वरको महान र शक्तिशाली काम तपाईँले खडा गर्नुहोस् भन्ने बिन्ती अनि प्रार्थना गर्छु। दुष्टको अधिकारलाई रद्द गर्दै, शैतानको योजनालाई पूर्ण रूपमा नाश गर्दै पवित्र आत्माको शान्ति, सङ्गति र भरिपुरीमा अगाडि बढ्नलाई तपाईँले अगुवाई गर्नुहोस्। पवित्र परमेश्वर तपाईँ किल्ला हुनुहुन्छ, पवित्र परमेश्वर तपाईँ राजा हुनुहुन्छ, पवित्र परमेश्वर तपाईँ सामर्थ्य हुनुहुन्छ। तपाईँले नै आफ्नो महिमा आफ्नो जातिहरूको बिचमा खडा गर्नुहोस् भन्ने बिन्ती अनि प्रार्थना गर्छौँ। हाम्रो दुर्बलतालाई तपाईँको बलले खिचिकन आशिष गर्नुहोस् र हाम्रो जीवनको सम्पूर्ण कमजोरीमा तपाईँ येशूको रगत लगाई हामीलाई सहायता गर्नुहोस्। यी सबै कुराद्वारा तपाईँकै आदर, महिमा अनि प्रशंसा भएको होस्। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। परमप्रभुले तपाईँलाई आशिष गर्नुभएको होस्। हामी थोरै समय भए पनि परमेश्वरको वचनसँग सिक्ने मौका पायौँ। यो वचनले तपाईँको जीवनमा काम गर्नेछ। म पक्का विश्वास गर्छु तपाईँको जीवन परिवर्तन हुनेछ। तपाईँ परमेश्वरमाथि भरोसा गर्ने व्यक्ति हुनुहुनेछ। तपाईँको चिन्ता र फिक्री परमप्रभुमा राख्नुहोस्, उहाँले नै तपाईँलाई नयाँ मार्ग देखाउनुहुनेछ। सम्पूर्ण प्रभुका जनहरूलाई धेरै धन्यवाद। अझै पनि तपाईँले बेथेल टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि यसलाई लाइक गर्नुहोला, साथसाथै आफ्ना मित्रजनहरूमा सेयर गर्नुहोला र यसबाट पाएको आशिषलाई कमेन्टमा लेखिकन एउटा गवाही बाँड्नुहोला। यी सबैद्वारा परमेश्वरकै नाउँको महिमा अनि बढाइ भएको होस्। हुन्छ, सम्पूर्ण प्रभुका जनलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको दिन र समय परिस्थिति परमेश्वरले तपाईँलाई आशिष तुल्याउनु भएको होस्।